नारी मोर्चाद्वारा सम्मान जनाउन लागिरहेका छौँ र उहाँलाई वसन्त पुष्पद्वारा टोपी तथा खदा लगाएर उहाँको सम्मान अनि उहाँलाई अभिनन्दन सम्मान प्रदान गर्नुहुनेछ क्रान्तिकारी नारी मोर्चाका सचिवा कमरेड सञ्जिला घिसिङ अनि सभानेत्री बिन्द्या भुक्ताद्वारा उहाँलाई सम्मान पत्र प्रदान गरिँदैछ।
सरलाई राख्नु पो सुर्ता भएको। ल आउन साथीहरू खदा।
विशेष कार्यक्रम चाहिँ हामीले सधैँ वर्षैपछि हामी 8 मार्च अन्तर्राष्ट्रियमा नारी अब यो नारी दिवस मनाउँछौँ है। यसपालि चाहिँ अब हामीले पार्टी अफिसभित्र नै मनाउने अब तय गऱ्यौँ। अब गए साल चाहिँ हामीले कालेबुङमा मनाएको थियौँ हामी केन्द्रीय कमिटीकै तर्फबाट। त्यहाँनिर हामीले तिनजना के अरे समाजसेवी है, स्वनिर्भर साहित्यिक क्षेत्रका तिनजना हस्तीहरूलाई भनौँ न है, व्यक्तित्वहरूलाई हामीले सम्मान जनायौँ लास्ट इयर। र अब यसपालि चाहिँ हामीले हाम्रो अलिकति साङ्गठनिक रूपलाई पनि हेर्नुको निम्ति हाम्रो यो अहिले जति पनि आएको छ यो हाम्रो साङ्गठनिकभित्रकै सङ्गठनभित्रको साथीहरू हो। र यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ हाम्रो प्योर सङ्गठनको यो कार्यक्रम भएकोले गर्दाखेरि चाहिँ यसपालि हामीले पार्टी अफिसलाई नै हामीले चुनेको।
अरू कार्यक्रमहरू के के, सम्मानको कार्यक्रमहरू के के गर्नु?
सम्मान अब यो आजको यो कार्यक्रममा चाहिँ हामीले आरबी राई सरलाई है, राईलाई जुन चाहिँ अब उहाँको जुन एउटा पार्टीप्रति जातिप्रति जुन एउटा 70 वर्षको उमेर है पुगे पुरा गरेर 71मा लाग्यो र धेर जस्तो 3 भागको उमेर भनेको चाहिँ उहाँले एउटा जातिको निम्ति दिनुभयो है, पार्टीको निम्ति दिनुभयो। र अब अहिलेसम्म हामीले हुन त अरू कतिवटा सङ्गठनहरूले उहाँलाई सम्झिरहनु भएको छ, व्यक्ति त एउटा व्यक्तिकै रूपमा नै उहाँलाई हेरिरहनु भएको छ। तर हामी घरभित्रकै सङ्गठनले चाहिँ हामीले कतिवटा समयहरू हाम्रो मिलेको थिएन। यस्तै बाहिरको कति अब सङ्गठनदेखिको बाहिरको व्यक्तित्वहरूलाई नै हामीले सम्मान गर्दाखेरि थुप्रै त्यस्तो वर्षहरू हामीसँग बितेर गयो। हामीले त्यो समयहरू हामीले उम्काएर पठायौँ भनौँ न है। र यसपालि चाहिँ एकदमै सही समय त्यस्तो बाहिरको कार्यक्रम नभएको कारणले गर्दाखेरि चाहिँ यसपालि हामीले हाम्रो सङ्गठनको तर्फबाट चाहिँ उहाँलाई एउटा अभिनन्दन सम्मान चाहिँ दिनु एकदमै आवश्यक पनि थियो। हाम्रो आफ्नो राजनीतिक कर्तव्य पनि हामीले ठान्यौँ। त्यसले गर्दाखेरि यसपालि हामीले यो काम चाहिँ मेन यो 8 मार्च अन्तर्राष्ट्रिय नारी दिवस सँगसँगै उहाँलाई यो सम्मान गर्ने कार्यक्रमलाई पनि हामीले जोड्यौँ। अब यसमा त अब भन्नु हो भनेदेखि हामी एकदमै दुःख प्रकटै गर्छौँ, किनभनेदेखि बारम्बार यो आन्दोलन अब गोर्खाल्यान्डको आन्दोलनको नाम गरिए तापनि अब केही मिल्दैन, त्यो फेरि विफल भएर जाँदैछ। विफलै त नभनौँ, किनभनेदेखि यसलाई सफल बनाउने कोसिस गर्ने अरू पार्टीहरू पनि छ है, त्यस्तो सोच भएको व्यक्तित्वहरू पनि छ, सङ्घ संस्थाहरू छ। तर यसलाई अलिकति पछाडि धकेल्ने जुन प्रयासहरू गरियो र यसमा चाहिँ अब जुन आन्दोलनमा युवाहरू सँगसँगै नारीहरू पनि, आमाहरू, घरको जति पनि जो छ जसले चाहिँ गोर्खाल्यान्ड चाहिरहेको छ, उनीहरूले जुन एउटा यो आन्दोलनमा एउटा भाग लिए, तर जान अन्जानमा उनीहरूले ज्यान गुमाउनु पर्यो नि त है। त्यसमा त अब हामीलाई एकदमै दुःख मात्रै होइन, यो चाहिँ किन चाहिँ यस्तो मात्रै किन हुन्छ, किनभने भारत देशमा अरू कतिवटा राज्यहरू त्यस्तो छ जो चाहिँ मान्छे मर्नु परेको छैन भन्ने इतिहासहरू छ। तर हाम्रै गोर्खाल्यान्डको लागि मात्रै किन पटक पटकको आन्दोलन पनि चल्छ, पटक पटक हाम्रै मान्छे पनि किन मर्नुपर्छ है। यो चाहिँ एकदमै खेद लाग्दो, यसले एकदमै हाम्रो इतिहासलाई बङ्ग्याउने यो कामहरू भएको छ, यो त नहुनु पर्ने हो भन्ने लाग्छ।
दिदी, आज तपाईँहरूले नारी दिवससँगै तपाईँहरूले अभिभावक दिवसको रूपमा पनि पालन गर्नुभएको यो।
दिवस होइन, मतलब अब यो त नारी सङ्गठनको यो नारी दिवस त हामीले मनाइरहेकै छौँ, विश्वमै मनाइरहेको छ, हामी मात्र होइन।
तर अब आफ्नो आफ्नो तरिकाले मनाइरहेछ। तर हामी चाहिँ एउटा राजनीतिक दलको एउटा सङ्गठन भएको कारणले गर्दाखेरि चाहिँ हामीले अलिक राजनीतिक कुराहरू पनि त गर्नु पर्यो नि त, होइन? सङ्गठनको कुराहरू गर्नु पर्यो, सही कुरा गर्नु पर्यो।
अनि यसबारे
खालि अब एउटा टाइम पासको हिसाबले मात्रै त गर्नु भएन। त्यसले गर्दाखेरि यसलाई नै हामीले किन मुहुर्त पारेको भन्दाखेरि चाहिँ अभिभावकको रूपमा होइन, तर सङ्गठनले चाहिँ एउटा अभिभावकको रूपमा उहाँलाई हामीले मानिलिएको छौँ भन्ने कुरा मात्रै।
यो जुन चाहिँ अन्तर्राष्ट्रिय नारी दिवस छ है, यसको इतिहास 8 मार्च 1857 देखि यो सुरु भएको हो। विशेष गरेर अमेरिकाको न्युयोर्क सहरमा लुगा काम गर्ने है, लुगा कारखानामा काम गर्ने हाम्रा महिला दिदी बहिनीहरूमाथि जुन प्रकारको अन्याय अत्याचार थियो, उनीहरूले रात्रिको सिफ्टहरू गर्नुपर्थ्यो, त्यहाँनिर कुनै सुरक्षा थिएन, यौन शोषणको बारम्बार डर थियो होइन। त्यो समयमा उनीहरूले 10 घन्टा कामको अधिकार हुनुपर्छ भन्ने जुन आफ्नो हक हितको लागि चाहिँ जुन चाहिँ एउटा ठुलो र्याली गरेको थियो, त्यो प्रथम र्याली महिलाहरूले गरेको है आफ्नो अधिकारको लागि। र त्यसलाई नै लिएर पछि गएर चाहिँ 1907 सालमा क्लारा जेटकिनको नेतृत्वमा चाहिँ अन्तर्राष्ट्रिय नारी दिवस मनाउनुपर्छ भन्ने एउटा त्यो पारित भयो, प्रस्ताव पारित भयो। र 1910 सालमा फर्स्ट कन्फरेन्स भयो। त्यति बेला नारीहरूलाई भोट हाल्ने अधिकार पनि दिएको थिएन र भोट हाल्ने अधिकारको लागि आवाजहरू विभिन्न देशहरूमा उठ्दै थिए। र त्यो अन्तर्राष्ट्रिय नारी दिवसको दिन चाहिँ त्यो सम्मेलनमा, प्रथम त्यो सम्मेलनमा चाहिँ यसलाई चाहिँ अब 8 मार्चलाई चाहिँ हामीले एउटा भोट हाल्ने अधिकारको दिवसको रूपमा मनाउनुपर्छ भनेर आवाज उठ्यो। र त्यसपछि 1911 सालदेखिको चाहिँ विभिन्न देशले 8 मार्चलाई अन्तर्राष्ट्रिय नारी दिवसको रूपमा मनाउनु थाल्यो। र विशेष गरेर चाहिँ यसमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ नारीहरूलाई चाहिँ जुन चाहिँ नारीहरूको समान अधिकारको कुरो छ है, यो चाहिँ आर्थिक उसको अधिकारको कुराहरू छ यहाँनिर। त नारीलाई चाहिँ जबसम्म आर्थिक उसमा क्षेत्रमा एउटा स्वावलम्बी भएर उठ्दैन तबसम्म चाहिँ उसले चाहिँ समान अधिकार प्राप्त गर्नु सक्दैन भन्ने सोच विशेष गरेर चाहिँ कम्युनिस्ट सिद्धान्तले नै यो विषयमा चाहिँ जोड दिएको कारणले गर्दाखेरि चाहिँ प्रायः जस्तो कम्युनिस्ट देशहरूमा नै यसलाई चाहिँ एउटा सङ्घर्षको रूपमा, एउटा आन्दोलनको रूपमा चाहिँ सही माइनेमा भनौँ न, सही अर्थमा, हुनु त अरूले पनि मनाउँदैछ यसलाई, तर सही अर्थमा चाहिँ कम्युनिस्ट पार्टीहरूको सङ्गठनहरूले चाहिँ र श्रमिक सङ्गठनहरूले चाहिँ यो उसलाई चाहिँ मनाउने गर्छ। र सीपीआरएमको नारी मोर्चाले पनि वर्षौँ नै यसलाई मनाउँदै आइरहेको छ। र विभिन्न तरिकाले कोही बेला हामी मनाउँछौँ कि नारीहरूलाई एउटा प्रोत्साहन दिउँ, अगाडि बढ्ने नारीहरूलाई, चाहे साहित्यको क्षेत्रमा होस्, चाहे सामाजिक सेवाको क्षेत्रमा होस्, चाहे स्वरोजगारमा पनि आज कति हाम्रा महिला दिदीबहिनीहरू आफ्नै प्रयासमा आफ्नो खुट्टामा उभिएर नाम कमाइरहेको छन्, उहाँहरूलाई पनि एउटा प्रेरणा दिने एउटा हिसाबमा होस्, उहाँहरूलाई हामीले सम्मान दियौँ भने, उहाँहरूलाई प्रोत्साहन गऱ्यौँ भने हाम्रो दिदीबहिनीहरूले अगाडि अझै यसलाई लिएर है प्रोत्साहन पाउँछन् भन्ने हिसाबमा हामीले त्यसरी एउटा सम्मान दिने बाहिरी कार्यक्रमहरू पनि हामीले गर्दै आइरहेका छौँ। र यो पल्ट चाहिँ हामीले किन यो भित्री प्रोग्राम गऱ्यौँ भन्दाखेरि चाहिँ यो 2019 चाहिँ एउटा चुनावको एउटा उयो हो है, यो वर्ष हो। अब लगतै एउटा इलेक्सन घोषणा हुने अब सम्भावना देखा परिरहेको छ यहाँनिर। प्राय प्राय त अब डिएम साहिबाले त यहाँनिर जयसी दास गुप्ताले त नियमहरू पनि घोषणा गरिसकेकी छिन् र हाम्रो पार्टीबाट पनि के अरे चुनाव लड्नै पर्छ भन्ने एउटा तल्लो स्तरबाट एउटा कुराहरू आइरहेको छ। र यहाँनिर कुराहरू आउँदाखेरि अब हाम्रो उयो त भएको छैन, उम्मेदवारको घोषणा त हाम्रो भएको छैन, किनभने हामी अझै पनि साझा उम्मेदवारको एउटा आशामा हामी छौँ है, साझा उम्मेदवारै होस् भन्ने हाम्रो चाहना छ। र त्यो प्रयासमा भएकोले गर्दाखेरि हामीले हाम्रो उम्मेदवारको घोषणा हामीले गरेका छैनौँ। तर हाम्रो तल्लो लेभलमा चाहिँ अब साथीहरूले भन्दैछ भन्ने, अब उनीहरूले भन्दैछ कि सबै अब कस्तो उम्मेदवार हुनुपर्छ यसपल्टको लोकसभाको चुनावमा भन्दाखेरि एउटा संसदको एउटा अनुभव भएको है, विशेष गरेर हाम्रो जातीय मुद्दामा चाहिँ इमान्दार होस् है भन्ने कुराहरूको एउटा सवाल उठिरहेको छ साझा उम्मेदवारको हिसाबमा पनि। र त्यो हिसाबले हेर्दा हाम्रो तल्लो स्तरमा हाम्रो साथीहरूले भन्दैछन् हामीलाई है, हामीलाई भन्दैछन् कि त्यसो हो भने त आज यो कुरा उठ्दैछ भने त सबभन्दा योग्य उम्मेदवार त हाम्रो पार्टीसित छ त। आरबी राई जतिको अनुभवी, आरबी राई जतिको मुद्दाप्रतिको इमान्दार है त के अरे यहाँ त दार्जिलिङमा त कुनै पार्टीमा पनि त्यसो नेता त छैन। त आज हामीसँग हाम्रो पार्टीमा एउटा भनौँ भने एउटा है तास खेल्दा भन्छ नि एउटा तुरुपको एक्का, एउटा जोखोर है चाहिँ आज हाम्रो पार्टीसँग छ भने किन चाहिँ हामीले चाहिँ हाम्रो पार्टीको उम्मेदवार हाम्रो आरबी राईलाई चाहिँ नउठाउने त भन्ने चाहिँ आज प्रेसर तलबाट हामीलाई पनि भइरहेको छ। तर हामीले उहाँहरूलाई भन्दैछौँ कि होइन, अहिले हामीले हाम्रो त्यो घोषणा गर्नु हुँदैन, किनभने हामी जति सक्दो चाहिँ हामी साझा उम्मेदवार, किनभने अहिलेको परिस्थिति हामी यहाँनिर है जुन हाम्रो जातीय मुद्दालाई विरोध गर्ने है र जसलाई जातीय मुद्दाको लागि हामीले भोट दियौँ र उहाँहरूले हामीलाई यस्तो परेको बेलामा सङ्कटको घडीमा अघि यहाँनिर भाइले प्रश्न ल्याउनु भयो, अझै पनि हाम्रो जेलमा छ हाम्रो जातीय है के अरे युद्धका हाम्रा योद्धाहरू अहिले पनि विभिन्न केस लागेर केस धाउँदैछन्। तर त्यो समयमा त्यो सङ्कटको घडीमा हामीलाई बोलिदिएन, जसलाई हामीले ठुलो आशा गरेको थियौँ, पहाडको जनताले जसलाई भोट दिएको थियो र आज उनीहरूलाई हामीले के अरे रोक्नु हो भने आज यहाँनिर हामीले हाम्रै एउटा साझा उम्मेदवार खडा गर्नु नितान्त आवश्यक छ भन्ने हिसाबले चाहिँ हामीले त्यो सोचिरहेको छौँ। अहिले हामीले घोषणा गर्नु सकेको छैनौँ, तर अब त्यो भएन भने त हामी आफ्नो खुट्टामा पनि त हामी उभिनु पर्यो, लड्नु पर्यो र त्यसले गर्दा हामीले हाम्रो सङ्गठनलाई पनि त तन्दुरुस्त बनाउनु पर्यो। भोलिको दिनमा त्यो कुरा नमिलेर हामीले आफ्नो उम्मेदवार उठाउनु पर्यो भने त फेरि हामी त ढिलो हुन्छौँ होला, पछाडि पर्छौँ होला भन्ने हिसाबले चाहिँ योपल्ट चाहिँ हामीले हाम्रो सङ्गठनलाई पनि अलिकति सक्रिय बनाउनुपर्छ। अब हामीले यो टेम्पो हाम्रो उठाउँदै गर्नुपर्छ भन्ने सोच लिएर चाहिँ आजको यो हामीले जीवी सभा हामीले यो राखेको, इन्डोरको रूपमा हामीले राखेको हौँ। र हामीले हाम्रो नेतालाई हामीले नै चिनाएनौँ भने कसले चिन्ने त भन्ने हिसाबले आज हामीले हाम्रो अध्यक्ष आरबी राईज्यूलाई गणतान्त्रिक क्रान्तिकारी नारी मोर्चाको तर्फबाट हामीले उहाँलाई एउटा सम्मान पनि जनाएर एउटा के अरे उहाँलाई एउटा परिचित गराउने पनि हाम्रो एउटा यो हामीले सोच राखेर चाहिँ प्रोग्राम।
आज नारी दिवसको दिन अवसरमा तपाईँहरूले के सङ्कल्प गर्नुहुन्छ?
हजुर, त्यही त मैले अघि भन्दै थिएँ है, मेरो अब मैले वार्ता राखिसकेँ होइन, कि कतिले भन्ने गर्छ कि नारी शक्ति नारी आन्दोलन चाहिँ अहिले केवल भाषणमा मात्रै छ है, यो चाहिँ भाषण र नारामा मात्रै भयो भन्ने कुराहरू आज हामीलाई नारी दिवस मनाउँछौँ भन्दा हामीलाई व्यङ्ग्य पनि कस्नेहरू छन् है। तर हामीलाई लाग्छ अब इन्डोरै गरेर पनि यही मनाएर हामीले कमसेकम जागरुक त गर्नु पर्यो नि त पहिला। आन्दोलन त त्यसै त हुँदैन है। अब बिना योजना गरेको आन्दोलनहरू कस्तो हुँदो रहेछ हामीले देखिसकेका छौँ। आवेशमा आएर गरेको आन्दोलन, बिना योजना गरेको आन्दोलन, बिना तयारी गरेको आन्दोलन चाहिँ जहिले पनि फेल खान्छ। र पहिला हाम्रो दिदी बहिनीहरूलाई हामीले जागरुक बनाउने काम गर्नुपर्छ। र यसैले गर्दाखेरि यो अन्तर्राष्ट्रिय नारी दिवसको यसको ऐतिहासिक महत्त्व, यो यसको त्यो लिएर चाहिँ अब हामी आउने दिनहरूमा हामी जागरुक हुनुपर्छ। हाम्रो हक हितको लागि, हाम्रो जातीय आन्दोलनको लागि हामी कसरी हामी के अरे तयारी हुनुपर्छ भन्ने सोच लिएर नै हामीले यो दिनलाई चाहिँ एउटा गुरुत्वपूर्ण दिन मानेर कुनै वर्ष पनि हामीले यसलाई चाहिँ बाद दिएका छैनौँ। अहिलेसम्म हामीले मनाउँदै आएका छौँ। र हामी चाहिँ त्यो व्यङ्ग्य गर्नेहरूलाई पनि हामी भन्न चाहन्छौँ कि जे होस् हामीले एउटा जागरुक, एउटा चेतना दिने काम त हामीले इन्डोरको रूपमा हामीले गरिरहेका छौँ र हामी पनि आशावादी छौँ है, कुनै न कुनै दिन सायद हाम्रो त्यो तयारी होला नि त आन्दोलन गर्ने है, त्यो नेतृत्वहरू अथवा हाम्रो के अरे कार्यकर्ताहरू भन्ने चाहिँ हामीले यो, तर हामीले कुनै अब कार्यक्रम नै गरेनौँ, कुनै हामीले उनीहरूलाई के अरे कुरा नै सिकाएनौँ भने झन् उनीहरू कसरी तयारी हुने त। र त्यो सोच लिएर चाहिँ हामीले सालिनै यो प्रोग्राम गर्दै आएका छौँ। र यो प्रोग्राममा पनि हामीले चुनाव साथै हाम्रो आगामी रणनीतिहरूको लागि, नारी अधिकारको लागि पनि हामी कसरी तयारी हुनुपर्ने भन्ने कुराहरू आजको सभामा हामीले राखेका छौँ।
युपिए सरकार हुँदादेखि पनि भयङ्कर डरलाग्दो जोडतोड तरिकाले 33% आरक्षणको कुरा उठेको हो। अहिले नै होला जस्तो भइरहेको है। त्यति बेला पनि त्यसरी हुँदाखेरि अहिले सरकार चेन्ज भयो, अहिले एनडिए सरकार छ है। तर हामीलाई लाग्थ्यो बीजेपी सरकार हुँदाखेरि जस्तै अब अहिले सुषमा स्वराजजीहरू हुनुहुन्छ, मिनिस्टर लेभलमै हुनुहुन्छ, उहाँले संसदभित्र नै काम गरिरहनु भएको छ। तर हामीलाई जहाँ चाहिँ एनडिए सरकार बीजेपी सरकार पुगिसके पछाडि चाहिँ यो 33% आरक्षणको लेखाजोखा चाहिँ यो सरकारले नै मेटिदिन्छ होला भन्ने सोचेको थियौँ। तर विडम्बना चाहिँ के लाग्दैछ भन्दाखेरि चाहिँ अब सरकार छ, एब्सोल्युटली मेजोरिटीमा उनीहरू छ, बहुमतमा छ, तर यो 33% आरक्षणको कुरा त्यहाँ उठेकै छैन। यो चाहिँ के हो, यो हामीलाई पनि एकदम हामी पनि यसमा बुझिरहनु सकेका छैनौँ।
यो सरकारकै हुँदाखेरि यहाँकै जस्तो मेरो सपना, गोर्खाको सपना मेरो सपना, तर त्यही यता र उता पारेको अवस्थामा पारेको जस्तै सरकार गठन भएपछि त 33% आरक्षण त एकदमै खुलेर त्यसलाई विधेयक पारित गरेको हुनुपर्ने, तर त्यो भएन। र हामी हाम्रो सङ्गठनको तर्फबाट पनि यो 33% आरक्षणको माग हामी यसलाई जारी नै राख्छौँ। हामी लगातार यसलाई माग हाम्रो जारी नै छ। र त्यससँग हामी अर्को कुरो जोड्छौँ, विभिन्न यो पर्वहरूलाई लिएर छुट्टीको प्रदान गर्ने यो चलन पनि बढेको छ है। त्यसले गर्दाखेरि हामी 8 मार्चलाई नारी दिवसको यो अवसरमा चाहिँ सरकारले यसलाई एउटा छुट्टी बिदाको रूपमा नै हामीलाई प्रदान गरियोस्, यो सुविधा सबैले नै पाउनुपर्छ भन्ने यो माग पनि हामी, यो दुईवटा माग त हाम्रो तगाडो छँदैछ, जहिले पनि हाम्रो यो माग चलिरहेकै छ। विभिन्न अब सामाजिक बुनियादी योहरूलाई त अहिले हामीले त्यसलाई त्यति मान्यता दिइरहेको छैनौँ।
हामी पनि त्यही छौँ। पार्टीको अब नियमलाई त सिरोपर गर्नैपर्छ। साझा उम्मेदवारको जुन चाहिँ पार्टीले कुरा गरिरहेको छ त्यो कुरा के अरे टेक लिइरहेको छ, त्यसमा नै अहिले हामी अडेका छौँ। तर हाम्रो भित्री तौरमा चाहिँ अब हामी तयारीमा नै छौँ। यदि भएन भने चाहिँ हामी उम्मेदवारको रूपमा हामी आफ्नै खडा गर्ने उम्मेदवार।